काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक घटनाको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह भएको प्रमुख दलको निष्कर्ष। सरकारले हिंसा भड्काएको राप्रपाको आरोप। राजावादीद्वारा गरिएको हिंसात्मक प्रदर्शनका क्रममा पक्राउ परेका 71 जना प्रहरी हिरासतमा, मुद्दा चलाउने सरकारको तयारी। नेपाल जनसांख्यिक लाभांश प्राप्त गर्ने सुनौलो चरणमा 27 वर्षपछि मुलुकको जनसंख्यामा बुढ्यौली लाग्ने। म्यानमारको म्यान्डेलमा गएको भूकम्पमा परी मृत्यु भएकाको संख्या 1600 नाघ्यो, 30 जना अझै बेपत्ता। र नेपाल सुपर लिग फुटबलमा काठमाडौं रेञ्जर्सको उत्कृष्ट पुनरागमन, ललितपुर सिटीलाई बराबरीमा रोक्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
प्रमुख राजनीतिक दलले काठमाडौँको तीनकुने क्षेत्रमा शुक्रबार भएको हिंसात्मक र अराजक घटनाको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह भएको निष्कर्ष निकालेका छन्। उनीहरूले पूर्व राजाको निर्देशन बमोजिम राजनीतिक आवरणमा भएका आपराधिक घटनामा संलग्नलाई कारवाही गर्न सरकारलाई आग्रह गरेका छन्। संविधान र गणतन्त्र पक्षधरको सर्वदलीय बैठक गरी पछिल्ला राजनीतिक घटनाको समीक्षा गर्ने तयारी पनि दलहरूले गरेका छन्। कंग्रेस पदाधिकारीको शनिबार बसेको बैठकले राजावादीले गरेको हिंसात्मक घटनाको समीक्षा गरेको छ। कंग्रेस प्रवक्ता प्रकाश शरण महतले भन्नुभयो, शुक्रबारको अराजक र हिंसात्मक गतिविधिको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह भएको बैठकको निष्कर्ष छ। पूर्व राजाकै निर्देशनमा यो घटना भएको हो। घटनामा पूर्व राजा जिम्मेवार भइसकेको हुनाले समग्र प्रमाणका आधारमा सरकारले अनुसन्धान गर्नुपर्दछ। कंग्रेसले हिंसात्मक र अराजक घटना अनुसन्धान गरी त्यसमा संलग्न सबैलाई कारवाही गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरेको छ। बैठकले सरकारी गाडी, निजी सम्पत्ति, संचार गृह, पार्टी कार्यालय र पसलमा भएका आगजनी र लुटपाटका घटनाको निन्दा गर्दै दोषीलाई कारवाही गर्न आग्रह गरेको छ। बैठकले कंग्रेस एमाले सत्ता गठबन्धनको पहलमा छिट्टै सर्वदलीय बैठक गर्ने निर्णय पनि गरेको छ। सरकारको नेतृत्व गरेको एमाले पनि शुक्रबारको घटनाका निर्देशक पूर्व राजा ज्ञानेन्द्र भएको उल्लेख गर्दै संलग्न सबैलाई कानूनी दायरामा ल्याएर कारवाही गर्नुपर्ने जनाएको छ। उपमहासचिव प्रदीप गेवालीले प्रमुख राजनीतिक दलले गैर राजनीतिक आपराधिक घटनाको निन्दा गरेकाले आवश्यक परे संविधान र गणतन्त्रको सम्वर्धनका लागि दलहरू एक ठाउँमा उभिने बताउनुभयो। यस्तै एमाले महासचिव शंकर पोखरेलले राजावादीको आन्दोलनका कारण आपराधिक घटनामा संलग्न हुने र त्यसका लागि निर्देशन दिनेहरूलाई कानूनी कारवाहीको दायरामा ल्याउन माग गर्नुभएको छ। माओवादीले पनि शुक्रबार भएको गैर राजनीतिक अराजक हिंसात्मक घटनाको सम्पूर्ण जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह भएको जनाएको छ। शनिबार राजावादीले आगजनी गरेको एकीकृत समाजवादीको पार्टी कार्यालय निरीक्षण गरेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहालले तीनकुने क्षेत्रमा भएको घटनाको जिम्मा पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्ने बताउनु भएको हो। जनता समाजवादी पार्टी नेपालले पनि राजावादीद्वारा गरिएका हिंसात्मक घटनाको निन्दा गर्दै दोषीमाथि कारवाही गर्न माग गरेको छ। प्रवक्ता मनिष सुमनले विज्ञप्ति जारी गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको रक्षा र संस्थागत गर्नु लाग्नुपर्ने जनाइएको छ। एकीकृत समाजवादीले घटनाको निर्देशक पूर्व राजा ज्ञानेन्द्र शाह र आयोजकहरू मुख्य जिम्मेवार भएकाले उनीहरूलाई कारवाहीको दायरामा ल्याउन सरकार समक्ष माग गरेको छ। रासोपाले पनि निश्चित स्वार्थ पूरा गर्ने समूहले अराजक गतिविधि गरेको निष्कर्ष निकालेको छ। पार्टी सचिवालय बैठकले घटनाको न्यायिक आयोग बनाएर सत्य तथ्य अनुसन्धान गर्नुपर्ने माग समेत गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार राजतन्त्र पक्षधरले गरेको आन्दोलनमा भएका घटनाको निष्पक्ष छानबिनको माग गरेको छ। पार्टी कार्यसम्पादन समितिको बैठकमा राप्रपाले सम्पूर्ण घटनाको जिम्मेवार सरकार भएको समेत निष्कर्ष निकालेको छ। यस्तै घटना छानबिनका लागि स्वतन्त्र न्यायिक आयोग बन्नुपर्ने राप्रपाको माग छ। बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिंसा भड्किनुको कारण खोजी हुनुपर्ने बताउनुभयो।
सम्पूर्ण घटनाको जिम्मेवार सरकार हो भन्ने चाहिँ हाम्रो निष्कर्ष छ र हामी सबै नागरिक समाज, पत्रकार, मानव अधिकारवादी संघ संस्थाहरू सबैलाई आह्वान गर्न चाहन्छौँ, अपील गर्न चाहन्छौँ, निष्पक्ष एउटा नागरिक आयोग, छानबिन आयोग पनि गठन होस्।
राप्रपाले पार्टीका नेता रविन्द्र मिश्र, धवल शमशेर राणाको रिहाईको माग समेत गरेको छ। शान्तिपूर्ण प्रदर्शनमा सहभागी नेताहरूको बिना शर्त 24 घण्टाभित्र रिहाईको माग लिङ्गदेनले गर्नुभयो। उहाँले नेताहरूको रिहाई नगरिए राप्रपा देशभर आन्दोलनमा उत्रिने चेतावनी समेत दिनुभयो।
रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढंगले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ र 24 घण्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने निर्णय गरेको।
राजावादीद्वारा शुक्रबार गरिएको हिंसात्मक प्रदर्शनको आरोपमा पक्राउ परेका 111 मध्ये 71 जनालाई अनुसन्धानका लागि प्रहरीले हिरासतमा लिएको जनाएको छ। उनीहरूलाई आज जिल्ला अदालत काठमाडौँबाट म्याद लिएर अनुसन्धान अघि बढाइने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी परीक्षक अपिल राज बोहराका अनुसार हिंसात्मक प्रदर्शनमा संलग्न मध्ये शुक्रबार 105 र शनिबार थप 6 जना पक्राउ परेका थिए। पक्राउ परेका मध्ये 40 जनालाई भने सामान्य सोधपुछपछि शनिबार छाडिएको प्रहरीले जनाएको छ। प्रवक्ता नायब महानिरीक्षक दिनेश कुमार आचार्यले भन्नुभयो, व्यक्ति हत्या, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान मुद्दा, चोरी डकैती, लुटपाट, आगजनी र राजद्रोहको मुद्दा मध्ये के आकर्षित हुन्छ भनेर अनुसन्धान हुँदैछ। जानी बुझी नै निजी तथा सरकारी सम्पत्तिको तोडफोड भएका छन्। दुईजनाको ज्यान गएको छ। घटनामा संलग्न माथि अनुसन्धान गरेर सो अनुरूप मुद्दा अगाडि बढाउँछौ। सबैमाथि अनुसन्धान हुन्छ। दुईजनाको ज्यान जाने गरी भएको राजावादीहरूको हिंसात्मक प्रदर्शनका क्रममा 55 प्रहरी, 22 सशस्त्र प्रहरी र 21 जना प्रदर्शनकारी सहित 128 जना घाइते भएका थिए। घाइते मध्ये 5 प्रहरी, 1 सशस्त्र प्रहरी र 16 प्रदर्शनकारी उपचाररत रहेका छन्। आन्दोलन हिंसात्मक बनाउन उक्साएको भन्दै प्रहरीले राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपा सांसद धवल शमशेर राणा, राजावादी अभियानमा संलग्न स्वागत नेपाल, पूर्व राजा ज्ञानेन्द्र शाहका कमान्डर भनिएका दुर्गा प्रसाईका सहयोगी मुनेन्द्र राज भण्डारी, पशुपति खड्का, मनिषजङ शाही, सेफोर्ड लिम्बू र सन्तोष तामाङ लगायतलाई पक्राउ गरिएको हो। प्रसाई भने फरार रहेका छन्। प्रहरी परिसर काठमाडौँले हिंसात्मक प्रदर्शनमा निजी तथा सरकारी गरी 18वटा भवन तोडफोड र आगजनी गरिएको जनाएको छ, जसमा तीनकुने, कोटेश्वर, नरेफाट, सुविधानगर, जडीबुटी, आलोकनगर र गौरीगाउँ क्षेत्रका गरी 3.5 दर्जन बढी पसल, संघ संस्था र कार्यालयमा क्षति पुगेको प्रहरीले जनाएको छ। राजावादी प्रदर्शनकारीले कोटेश्वर स्थित भाटभटेनीमा तोडफोड तथा लुटपाट गर्नुका साथै विभिन्न 12 स्थानमा आगजनी गरेको प्रहरीले जनाएको छ। हिंसात्मक जत्थाले 25वटा गाडीमा पूर्ण क्षति पुर्याउनुका साथै 14वटा गाडीमा आंशिक क्षति पुर्याएको प्रहरीले जनाएको छ। उनीहरूले प्रहरीका 6वटा गाडी पनि तोडफोड गरेका छन्। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको परिसरभित्र मात्र 13वटा गाडी पूर्ण रूपमा जलेका छन् भने 4वटा मोटरसाइकल र 2वटा स्कुटर मा पनि आगो लगाइएको थियो। यस्तै काठमाडौँ महानगरले 2वटा दमकलमा पनि ढुङ्गामुढा गरेर क्षति पुर्याएको प्रहरीले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले तीनकुने क्षेत्रको प्रदर्शनमा सडक र सडक पेटीमा जथाभावी फोहोर गरेको र भौतिक संरचनामा क्षति गराएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपैयाँ जरिवाना गराएको छ। महानगरले पूर्व राजा शाहको नाममा जरिवाना पत्र पठाएको जानकारी दिएको हो। फोहोर मैला व्यवस्थापन ऐन र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन बमोजिम 1 लाख रुपैयाँ जरिवाना निर्देशानुसार अनुरोध गरिने महानगरले लेखेको पत्रमा उल्लेख छ। साथै महानगरले सोही दिन तीनकुने क्षेत्रमै आयोजना गरिएको कार्यक्रमबाट सो क्षेत्रमा रहेको रुख बिरुवा रेलिङ तोडफोड गरे बापत 40,000 र तीनकुनेमा आइल्यान्ड तोडफोड गरे बापत 23,000 रुपैयाँ जरिवाना गराएको जनाएको छ। त्यस्तै बालकुमारी क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरी वातावरण प्रदूषण गरेकाले 1 लाख रुपैयाँ, जडीबुटी क्षेत्रको सडक र सडक पेटीमा जथाभावी फोहोर गरेकोमा 1 लाख रुपैयाँ जरिवाना गराएको हो। तीनकुनेमा जथाभावी फोहोर गरेकोमा 1 लाख रुपैयाँ जरिवाना गरेको छ। सोही कार्यक्रमबाट महादेव स्थान कोटेश्वर क्षेत्रमा सडक पेटीमा फोहोर गरेकोमा 1-1 लाख रुपैयाँ जरिवाना गरिएको महानगरले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेपछि प्रतिपक्षी दलहरूले गरेको विरोधलाई सरकारले सम्बोधन गर्ने तयारी गरेको छ। प्रतिपक्षीको विरोधका कारण संसद बैठक लगातार अवरुद्ध भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षीको माग बमोजिम संसदमा जवाफ दिने तयारी गर्नुभएको हो। घिसिङलाई हटाएर सरकारले अँध्यारो युग सुरु गर्न लागेको कुलमानका समर्थकको आरोप छ भने अर्को पक्षले नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको क्षमतामाथि प्रश्न उठाउनु स्वाभाविक नभएको तर्क गरेको छ।
कुलमानलाई पदमुक्त गरेको खबर बाहिरिएसँगै उनका समर्थक र प्रतिपक्षी दल समेत पुनर्बहालीको माग गर्दै सडक र सदनमै विरोधमा उत्रिएका हुन्। 8 वर्ष अघि विद्युत प्राधिकरणको नेतृत्व सम्हाले लगत्तै उनले नेपाललाई लोडसेडिङ मुक्त गराएका थिए। दैनिक 18 घण्टा अँध्यारोमा बसेका नेपालीले नियमित बिजुली पाउन थालेपछि उनको चर्चा चुलिएको हो। तर ऊर्जा, जलस्रोत एवं सिँचाइ मन्त्री दीपक खड्का यो मान्न तयार छैनन्। मन्त्री खड्का भन्छन्, उनी देउता होइनन्।
अनि उहाँ चाहिँ उत्पात देउता हुनुभयो, अचम्म लाग्छ, केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला।
नेपालमा भएको बिजुली र भारतबाट ल्याइएको बिजुलीको व्यवस्थापन गरेर कुलमानले सर्वसाधारणलाई बिजुली दिएका हुन्। चमत्कार नै गरेको भन्न नमिले पनि उनको कुशल व्यवस्थापनले जनताको मन जितिदियो। उनले उद्योगलाई भन्दा जनताका घरलाई बिजुली दिने प्राथमिकता निर्धारण गरे। बिजुली जान छाडेपछि घर घरमा रहेका इन्भर्टर हट्दा पनि झन्डै 200 मेगावाटको बिजुलीको लोड घटेको थियो। यो पनि लोडसेडिङ हट्नुको मुख्य कारण हो। बेलुकाको समयमा ठूला जलविद्युत गृहको उपयोग गर्ने कुलमानको रणनीति, दिउँसो पानी रोकेर साँझको समय कालीगण्डकी, मर्स्याङदी, त्रिशुली लगायतका प्लान्ट पूर्ण क्षमतामा चलाएका कुलमानले बेलुका उद्योगलाई बिजुली नदिएपछि लोडसेडिङ हटेको थियो। यही जसको भरमा कुलमान अराजक बन्दै गएको, सरकारलाई नटेरेको, नेता जस्तो भाषण गर्दै हिँडेकाले काम गर्न अप्ठ्यारो भएको सरकारको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्,
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धो।
डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेका उद्योगको बिजुलीको लाइन काटेपछि कुलमानसँग प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्काको सम्बन्ध चिसिएसँगै अन्तत सरकार उनलाई हटाउने निर्णयमा पुगेको हो। सरकारको निर्देशन विपरीत कुलमानले उद्योगको लाइन काटेपछि सरकार उनीप्रति आक्रोशित भएको हो। फेरि प्रधानमन्त्री ओली।
सरकारलाई असहयोग गर्ने, नटेर्ने, देशलाई अप्ठ्यारोमा पार्ने, अनुशासनहीनता, अराजकता, राष्ट्रिय घाटा सबै सहनु पर्ने र उहाँहरू के के नै इस्यु पायौँ भनेर बोकेर हिँड्ने।
प्राधिकरणको बाँकी बक्यौता उठाएर जनताको पैसा सुरक्षित गर्न खोजेकै कारण कुलमानलाई सरकारले हटाएको माओवादी केन्द्रको आरोप छ। मन्त्री मात्रै होइन, प्रधानमन्त्री नै बिचौलियाको मतियार बनेको माओवादीका अध्यक्ष पुष्पकमल दाहालको भनाइ छ। दाहालले भने,
ऊर्जा मन्त्री यसै गरी जोडिनु भयो, मन्त्रीलाई मात्रै दोषी देख्दिन, मूल नै फोहोर भएपछि शाखा त कसरी सफा हुन्छन् र?
सत्तारूढ दल कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि राजनीतिक खपतका लागि सरकारको निर्णयको विरोध गरेका छन्।
हामी सरकारमै सहभागी भएकाहरू पनि कतिपयले यसमा विमति राखिरहेका छौँ। खास गरी सरकारले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो, उहाँको केही महिनाको पदावधि मात्रै बाँकी थियो र सरकारले केही समय पर्खिएन भन्ने सन्देश गएको छ।
आम नागरिकमा असन्तुष्टि बढिरहँदा सरकारको पछिल्लो निर्णयले सरकार विरोधीलाई सजिलो हुने गरी आगोमा घिउ थपिदिएको कतिपयको बुझाइ छ। तर यो बुझाइलाई ऊर्जा मन्त्री खड्का मान्न तयार देखिँदैनन्।
सरकारलाई तिर्नुहुन्न, भाषण गरेर हिँड्नुहुन्छ कर्मचारी। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ।
सर्वत्र कुलमानको प्रशंसा भइरहँदा नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको क्षमतामाथि प्रश्न गर्नु स्वाभाविक मान्न सकिँदैन। कुनै व्यक्तिभन्दा पनि प्राधिकरणको उचित व्यवस्थापन अहिलेको आवश्यकता हो। यही चुनौती लिन तयार भएका शाक्य भन्छन्,
विद्युतको क्षेत्रमा केही ठूला चुनौतीहरू छन्। हेर्दा बाहिर सबै कुरा अल is well भन्ने देखिए तापनि भित्र केही धेरै समस्याहरू रहेको मैले जानकारी पाएको छु र त्यसलाई चाहिँ हामी सबै साथीहरू मिलेर समस्याहरूलाई हामी समाधान गर्छौँ।
आगामी 3 वर्षमा सुक्खायामा नेपाल विद्युतमा आत्मनिर्भर रहने प्राधिकरणको आकलन छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।
कान्तिपुर सविस्तार।
नेपाललाई उपलब्ध जनसाङ्ख्यिक लाभांशको सुविधा 27 वर्ष मात्र बाँकी रहेको एक सरकारी प्रतिवेदनले देखाएको छ। अहिले नेपाल जनसाङ्ख्यिक लाभांश प्राप्त अवधिको करिब मध्यावधिमा रहेको र 2108 सालपछि पूर्ण रूपमा बुढ्यौलीमा प्रवेश गर्ने राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको जनसाङ्ख्यिक लाभांश प्रतिवेदनले औँल्याएको छ। जनसाङ्ख्यिक लाभांश भन्नाले जनसङ्ख्याको उमेर संरचनामा आउने परिवर्तनका कारण प्राप्त हुने आर्थिक वृद्धिको सम्भावनालाई जनाउने प्रतिवेदनले प्रस्ट्याएको छ। प्रतिवेदनमा 15 वर्षभन्दा कम र 65 वा सोभन्दा बढीको जनसङ्ख्यालाई निष्क्रिय, 15 देखि 64 वर्षसम्मको जनसङ्ख्यालाई सक्रिय मानिएको छ। प्रतिवेदनमा भनिएको छ, कुनै मुलुक जहाँ जन्मदरमा कमी आएको छ र काम गर्ने उमेरको जनसङ्ख्यामा वृद्धि भएको छ भने त्यहाँ जनसाङ्ख्यिक लाभांशयोग्य स्थितिको सम्भावना हुन्छ। त्यसबाट प्राप्त हुने परिणाम भनेको समग्र आर्थिक वृद्धि र जनताको जीवनस्तरमा हुने गुणात्मक सुधार हो। नेपालको जनसङ्ख्याबाट प्राप्त तथ्याङ्कलाई विश्लेषण गर्दा 2009-11 देखि 2078सम्म नै कायम गर्ने उमेरको जनसङ्ख्या आश्रित जनसङ्ख्याभन्दा अधिक अनुपातमा रहेको देखिएको छ, जुन 2078मा 65.2% छ। यस अवधिमा 15 वर्ष मुनिका जनसङ्ख्या 27.8 र 65 वर्ष माथिका 6.9% थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथा तथ्याङ्क अधिकृत एवं प्रवक्ता ढुण्डीराज लामिछानेले भन्नुभयो, यस अनुसार नेपाल जनसाङ्ख्यिक लाभांशको चरणमा 2076 सालमा प्रवेश गरेको र 2108 सालमा बाहिरिने देखिन्छ। अर्को परिदृश्य अर्थात् कुल जनसङ्ख्याको वृद्धि दर 0.92% रहेको बेला काम गर्ने उमेरको जनसङ्ख्याको वृद्धि दर 1.75% छ। नेपालको जनसाङ्ख्यिक संरचनामा अपूर्व परिवर्तन आएको र यसले राज्यले अघि सारेको दूरदृष्टि र आत्मसात गरेका सङ्कल्पलाई साकार पार्ने दिशामा असीम अवसरका रूपमा उपलब्ध रहेको प्रवक्ता लामिछानेले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपालमा श्रमिकको मौलिक श्रम अधिकार प्रवर्धन र संरक्षणमा सहकार्य गर्न नेपाल राष्ट्रिय मानव अधिकार आयोग र अन्तर्राष्ट्रिय श्रम संगठन ILO बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। 5 वर्षसम्म लागू हुने समझदारी पत्रमा आयोगका सचिव मुरारी प्रसाद खरेल र ILOका नेपाल प्रमुख नुमान ओजकन बीच हस्ताक्षर भएको हो। समझदारी हुनु मर्यादित श्रम र सामाजिक न्याय सुनिश्चित गर्न महत्वपूर्ण कदम भएको आयोग र ILOले बताएका छन्। यसले दिगो आर्थिक वृद्धि, पूर्ण र उत्पादक रोजगारी, सबैका लागि मर्यादित श्रमलाई प्रवर्धन गर्न मद्दत पुग्ने जनाइएको छ। समझदारीमा राष्ट्रिय कानून र ILOका महासन्धि अन्तर्गत श्रम अधिकार उल्लङ्घनको अनुगमन र अनुसन्धान गर्न आयोगको क्षमता बढाउने, श्रम अधिकारको प्रवर्धन गर्ने, नेपालमा आधारभूत श्रम अधिकार प्रवर्धनलाई सुदृढ गराउने कार्यक्रम कार्यान्वयन गर्ने र वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिकको अधिकारको रक्षा गर्न प्रमुख गन्तव्य देशका राष्ट्रिय मानव अधिकार संस्थासँगको सहकार्यलाई सुदृढ गर्ने विषय उल्लेख रहेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा शुक्रबार गएको शक्तिशाली भूकम्पमा परी मृत्यु भएकाको संख्या 1644 पुगेको म्यानमारको सैन्य सरकार जुन्टाले जनाएको छ। 2389 जना घाइते तथा 30 जना अझै बेपत्ता छन्। उद्धार तथा खोजी कार्य जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। भूकम्पको केन्द्रबिन्दु रहेको म्यान्डेल क्षेत्रमा 1591 घरमा क्षति पुगेको छ। म्यान्डेल क्षेत्रको एक भवनमा कम्तीमा 90 जना फसेको बीबीसीले जनाएको छ। शुक्रबार दिउँसो म्यानमारको सागिङ सहरको उत्तर पश्चिममा 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। अमेरिकी भूगर्भीय सर्वेक्षणका अनुसार त्यसको केही मिनेटमा सोही क्षेत्रमा 6.4 म्याग्निच्युडको अर्को भूकम्प गएको थियो।
अब खेल प्रसङ्ग। नेपालको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उद्घाटन खेलमा साबिक विजेता ललितपुर सिटी र काठमाडौं रेन्जर्स बीच 2-2 गोलको बराबरी भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा ललितपुरले अन्तिम समयमा अग्रता जोगाउन नसक्दा बराबरीमा रोकिएको हो। ललितपुरले खेलको छैटौं मिनेट र 15औं मिनेटमा गरेको गोल मार्फत 2-0 को अग्रता बनाएको थियो। तर 76औं मिनेटमा काठमाडौँले पुनरागमन गर्दै पहिलो गोल गरेको थियो। दोस्रो हाफको अतिरिक्त समयमा पुनः काठमाडौँले गोल गर्दै ललितपुरलाई बराबरीमा रोकेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी तथा गण्डकी प्रदेशका पहाडी भूभागमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।